आज म तपाईहरूलाई भेज मोमो बनाएर देखाउँछु। अब हेरौँ मोमो बनाउन के के चाहिन्छ। फिलिङ बनाउनको लागि हामीलाई चाहिन्छ बन्दा, गाजर, प्याज, पनिर, धनियाँ, हरियो प्याज, अदुवाको पेस्ट, लसुनको पेस्ट, बटर, नुन, खुर्सानीको धुलो, बेसारको धुलो, मोमो मसला र तेल। अब सबै तरकारीहरूलाई एउटा कचौरामा राम्ररी मिक्स गर्ने। अब यो तरकारीको मिक्समा 1 र आधी चम्चा नुन, थोरै रातो खुर्सानी र बेसारको धुलो, मोमो मसला, 3 चम्चा बटर र 2 चम्चा तेल राखेर राम्ररी मिक्स गर्ने। मिक्स भएपछि प्लास्टिक ऱ्यापले छोपेर 20 मिनटको लागि साइडमा राख्ने। अब रोटी बनाउनलाई एउटा भाँडोमा 500 ग्राम मैदाको पिठो राखेर थोरै थोरै पानी हाल्दै मुछ्ने। पिठो धेरै गिलो भयो भने मोमो राम्रो बन्दैन, त्यसैले थोरै थोरै पानी हालेर मात्र मुछ्न पर्छ। मुछेर रेडी भएको पिठो यस्तो देखिन्छ। अब पिठोलाई पनि प्लास्टिक ऱ्यापले छोपेर 30 मिनटको लागि साइडमा राख्ने। अब अचार बनाउनको लागि हामीलाई चाहिन्छ गोलभेडा, प्याज, धनियाँ, जिराको धुलो, तेल, बेसार, खुर्सानीको धुलो र नुन। अब एउटा भाँडोमा तेल तताएर प्याजलाई राम्ररी फ्राई गर्ने। प्याज ब्राउन भइसकेपछि त्यसमा गोलभेडा राखेर चलाउने। अब यसमा सानो चम्चाको 1 चम्चा नुन राख्ने, आधी चम्चा जिराको धुलो, थोरै रातो खुर्सानीको धुलो र बेसार राख्ने। राम्ररी चलाएर यसलाई 2 मिनटको लागि ढकनी लाएर पकाउने। 2 मिनटपछि खोल्दाखेरि गोलभेडा यस्तो देखिन्छ।
अब यसमा धनियाँ र अलिकति पानी राखेर फेरि 3 मिनेटको लागि पकाउने। 3 मिनेटपछि गोलभेडा सबै पाकिसकेको हुन्छ। अब यसलाई हिटबाट हटाएर मिक्सरमा मिक्स गर्ने। अब मोमो बनाउनलाई अघि मुसेको पिठो र तरकारीको मिक्स अगाडि राख्ने। अब खाली ठाउँमा पिठो छर्केर अघि मुसेको पिठोलाई एकचोटि फेरि राम्ररी मुस्ने। अब थोरै पिठो लिएर सकेसम्म पातलो रोटी बनाउने। रोटी पातलो भइसकेपछि यसलाई ग्लास वा कटरले यसरी काट्ने। अब मोमो बनाउनलाई एउटा रोटी हातमा लिएर त्यसमा फिलिङ राख्ने र एउटा कुनाबाट यसरी च्याप्दै अगाडि बढ्ने। यसरी नै सबै पिठोको मोमो बनाउँदै जाने। अब मोमो स्टिम गर्नलाई एउटा भाँडोमा पानी बोइल गर्ने। पानी बोइल हुन थालेपछि त्यसमा मोमो स्टिम गर्ने।
मोमोलाई 20 मिनेटको लागि स्टिम गर्ने। 20 मिनेटपछि मोमो पाकेर यस्तो देखिन्छ। मोमो रेडी भइसकेको छ। अब मोमोलाई अघि बनाएको अचारसँग तातो खानुहोला। भिडियो मन परे लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.